All set for Super Six. अनि समूह गयो पपुवा न्युगिनी, जो पहिलाको वर्ल्ड कप खेलेको टिम कक भयो। अनि युएबाट युए र कतार गयो, मलेसिया कक भयो। भनिसकेपछि सुपर सिक्समा चाहिँ सुपर सिक्सको पहिलो भोलिबाट सुरु हुनेछ सन्डेदेखि। अब पहिलो म्याच भनेको नेपालको, अनि फर्स्ट म्याच भनेको नेपालको र युएको। ओमनको बिचमा हेर्ने हो भने अझैसम्म नेपालले युएलाई जितेको छैन, अझैसम्म जितेको छैन क्या। एसिया क्वालिफायर होस्, T20 world cup होस्, विश्वकप वर्ल्ड कप होस्, कुनैमा पनि अझैसम्म नेपालले ओमनको बिचमा युएलाई हराउन सकिरहेको छैन। अब भोलिको गेममा के हुन्छ, तर फेरि अहिलेको टिम पुरानो नेपाल छैन, अहिलेको त खत्रै आगो नेपाल छ। यो आगो नेपालले त्यो ओमनलाई पुरानो चाहिँ अहिले बिट गर्छ। अनि अरू अरू सेकेन्ड गेम चाहिँ नेपालको पहिलो गेम चाहिँ दिउँसोको 4:15बाट छ पहिलो गेम युएसँग। अनि सोमबार फेरि कतारसँग रहेको छ, सोमबार कतारसँग साँझको 8:45बाट रहेको छ भने, अनि बुधबार फेरि ओमनसँग आयोजकसँग फेरि साँझको 8:45बाट रहेको छ भने लिगको लास्ट गेम चौथो गेम फ्राइडे समूह भन्ने टिमसँग दिउँसोको 4:15 जाँदाबाट रहेको छ। अब सबै ओभरअल हेर्दाखेरि ठिकै छ। प्लेइङमा चाहिँ अब कुशल मल्लले चान्स पाइरहेको छ, त्यसको ठाउँमा आदिल अन्सारीलाई चान्स दिने हो भने अब बोलरबाट पनि मल्लले बोलिङ गर्दैन, बोलरबाट नि खेलेको छैन। आदिललाई चान्स दिने हो भने as a medium pacer slower bowler, अनि हार्ड हिटरबाट अगाडिको ब्याट्सम्यानहरू त छ हामीसँग, आसिफ छ, रोहित छ, टिकेर खेल्नलाई त जोरा सोरा छ, तर हार्ड हिटरको लागि पछि गुलसनलाई अनि दिपेन्द्र पछि साथ दिने भनेको, अनि त्यो थोरै बलमा धेरै रन बनाउन छ भने चाहिँ आदिल आलम अन्सारी चाहिँ युज टु अथवा धेरै राम्रो प्रयोगमा लिन सक्छ, त्यसको सदुपयोग चाहिँ। सो प्लेइङमा अलिकति चेन्जेस त्यो देख्छु म। अनिखेरि अब लल्ली ठिकै छ, अनि करण दाईको चान्स पनि देख्छु म। करण दाईको चान्स चाहिँ नन्दनको ठाउँमा देख्छु एज अथवा करण केसीको ठाउँ चाहिँ सोमपालको ठाउँमा अलिकति रिप्लेस गर्न सक्ने पनि, करणको ठाउँ चाहिँ सोमपाललाई निकालेर करणलाई राख्ने भने चाहिँ as a batting bonus point पनि हुन्छ। अनि बलिङ चाहिँ नयाँ बलबाट विकेट निकाल्न सक्छन् के अरे हाम्रो करण दाइले चाहिँ। सो नेपालको ओभरअल हेर्दाखेरि चाहिँ युएलाई चाहिँ जित्नै पर्ने हुन्छ जसरी पनि होइन। अब अघिल्लो गेमबाट फर्स्ट राउन्डबाट चाहिँ सेकेन्ड राउन्डमा प्रवेश गरिरहेछ। अनि ओमनको टिम त्यस्तो स्ट्रङ छैन, त्यो भइसकेपछि युएलाई जितेर अनि यो फिनिस त टपमै गर्नुपर्छ च्याम्पियन भएरै, तर वर्ल्ड कप खेल्नबाट त कसैको माइकालालले कसैले रोक्छ जस्तो चाहिँ लाग्दैन। जय देश, जय नेपाली क्रिकेट, जितको शुभकामना भोलिको गेमको लागि। अनि क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारीहरूको लागि चाहिँ च्यानललाई लाइक गर्नु है। ओके।